अब म यो घरमा एकछिन पनि बस्न चाहन्न। ओहो, होइन होइन, मैले यस्तो गर्नु हुन्न। फेरि मैले काकी र दाईहरूलाई नभनी गयो भने काकाले मेरो बारेमा नराम्रो कुराहरू सुनाइदिनुहुन्छ। मैले यस्तो डिसिजन गर्नु हुँदैन।
सरू, ए सरू, के भयो, किन रोको तिमी?
अघि भएका कुराहरू सबै काकीलाई भनिदिएको क्या हो? होइन होइन, बाहिरको कुरा सुनेर काका काकीको सम्बन्ध त बिग्रिने होइन। फेरि काकीले मलाई नै नराम्रो देख्नुभयो भने त के गर्ने? यो घरले मलाई धेरै कुरा दिएको छ, खै त्यसको बदलामा काकाको कारण काकी र दाईहरूलाई सजाय किन दिने?
सरू, किन टोलाए कि?
काकी आमाको धेरै याद आएर रोएकी।
नानी, आउँछ याद कहिलेकाहीँ, तर तिम्री आमा निकै निर्दय भएकी छिन्। त्यसैले अब तिमीले पनि निर्दय बन्न सिक्नुपर्छ अनि सक्नु पनि पर्छ।
खै काकी, यो मन कस्तो कस्तो, निर्दय बन्न सक्नै सक्दैन।
नानी, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यसैले चिन्ता नगर, सबै ठिक हुन्छ। अब बितिसकेको कुरामा पछुताएर केही फाइदा छैन, यसले त उल्टो नोक्सान पुर्याउँछ शरीरलाई पनि र मनलाई पनि। बस भगवानप्रति विश्वास र भरोसा राखिराख।
कसरी सोचौँ जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। आज मेरो साथमा जे भयो त्यो कुन नजरले राम्रोको लागि भयो। आज काका मातेको भएर मैले आफूलाई जोगाउनुको लागि सकेँ, नत्र म आज बाउसमानको मान्छेबाट लुटिन्थेँ। त्यो राम्रो कुन पक्षको लागिबाट हुन सक्छ?
के भयो, किन टोलाएकी छोरी?
केही भएको छैन काकी, दाईहरूको याद आयो। कहिले आउनुहुन्छ होला मालोबाट?
दाईहरूसँगै जाऊ भन्दा मानेनौ, हजुरलाई काम सघाउने कोही हुँदैन भनेर यतै बस्यौ। अब अहिले चाहिँ दाईहरू कहिले आउनुहुन्छ हुन्छ भनेर चिन्ता गर्छौ, दाईहरू गएको कति पनि भएको छैन।
सायद यहाँ दाईहरू भइदिएको भए त, या त उहाँहरूसँगै गएको भएदेखि यस्तो त हुन्थेन। मेरो नै बुद्धि नपुगेको। हजुरलाई एक्लै छोडेर म कहाँ जान्छु त?
सधैँ यस्तै गरी माया गरिराख ल छोरी।
सधैँ म यस्तै माया गर्छु काकी।
ओहो, गफै गफमा भुलिएछ, तिम्रो काका अझै आउनुभएको छैन? होइन, के भयो तिमीलाई? मैले त तिम्रो काका आउनुभएको छ कि छैन भनेर पो सोधेको त।
काका त मैले।
लौ, किन डराउँदै बोले कि? के भयो?
काका त मातेर आउनु भएको थियो, अनि बाहिर नै लड्नु भएर बेहोसीमा के के बोलिराख्नु भएको थियो। त्यसैले मैले कोठामा लगेर थुनिदिएको, फेरि निस्किनुहुन्छ कि भनेर ढोका लगाइदिएँ।
ओफ, यो बुढा फेरि मातेर आएछ आज। लु जा त नानी, काकालाई बोलाएर ल्याइहाल त।
म गएर?
जा छिटो गएर लिएर आइज।
हस् काकी।
सीमा दिदी, तपाईलाई थाहा छ, जीवनमा एकमात्र असल साथी आफ्नो साथमा हुनु भनेको भगवानलाई प्राप्त गरेको जस्तै हो रे। धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा कमाउनु भन्दा गाह्रो एउटा असल साथी र इमान्दारी साथी पाउन धेरै मुस्किल पर्छ रे। जसको साथमा एउटा त्यस्तो असल साथी छन् त्यो संसारको सबैभन्दा भाग्यमानी हुन्छन् रे। त्यसैले सकभर यस्तो साथी गुमाउनु हुँदैन रे।
अनि मलाई के खान सुना कि त?
आफूले पढेको कुरा भने कि।
राम्रै कुरा जानिछस्। लो खाना सेलाइसक्यो, लो खा।
छोरी, मलाई माफ गरिदे है। हेर, म मातेको बेलामा तँलाई नराम्रोसँगले व्यवहार गरेँ। म तेरो बारेमा नराम्रो सोच्दिनँ छोरी। म मातेको सुरमा होसमै थिइनँ छोरी। तँलाई गरेको व्यवहार अलि अलि याद छ छोरी। मलाई माफ गरिदे छोरी। तेरो काकीको कसम, अबदेखि म कहिले पनि यस्तो गर्दिनँ छोरी।
मैले हजुरलाई माफ गरिदिएँ। अब उपरान्त त हजुरले यसो गर्नुभयो भने म पुलिसको जिम्मा लगाइदिन्छु। काकी आइपुग्नु भएको छ, बाहिर हेर्नुहोस्, काकीले बोलाउँदै हुन्छ।
तैँले काकीलाई सुनाएको त छैनस् नि?
छैन सुनाए कि सुनाउनेवालामा थिए, उहाँले हजुरलाई बोलाउनु भन्नुभयो अनि बोलाउन आए कि।
नानी, नसुना है काकीलाई, मलाई फेरि मार्छ त्यसले, अनि उसको र मेरो सम्बन्ध पनि बिग्रिन्छ। त्यसको कारण त हुन्छस्, त्यसैले नसुना है। अबदेखि म यस्तो बानी व्यवहार कहिले पनि गर्दिनँ छोरी।
ल ल भइगयो, यो पटक माफी दिए, तर म पहिले जस्तो विश्वास गर्न सक्दिनँ।
सरू, ए सरू,
बाबु छोरी हिँड खाना खान जाउँ।
मलाई खान मनै छैन, तपाईँ खाएर सुत्नु न।
यसो नभन, एक गाँस भए पनि खान जाउँ हिँड।
ह्या आमा, खान्न भनेपछि कति कचकच गरिराख्नु भएको।
होइन, तैँले कसलाई रिस देखाकी भन् त? मलाई रिस देखाएको होइन, मलाई रिस देखाए पनि अन्नलाई त रिस नदेखा न। खानेकुरालाई रिस देखाए त आफै भोको हुन्छेस्।
रिसाएर होइन क्या आमा, खानै मन नभएर हो। अब भित्रैबाट माग्दैन त, अब जबरजस्ती कसरी निल्नु भन्नु त आमा? जुठो मात्र हालेर अन्नको नाश हुन्छ।
भोकै सुत्नु हुँदैन क्या, अलिकति भए पनि खा। बाबु छोरी त भोकै सुतिस् भने मलाई रातभरि निन्द्रा लाग्दैन, मेरो मन कटकटी खान्छ। एक गाँस भए पनि खा, हिँड जाउँ।
धेरै कर नगर्नु क्या आमा, खानै मन छैन त म के गरौँ?
आमाको मन न हो, अब तँलाई खानै मन छैन भने अब म के गरौँ?
ए, अनि आज मेला सकियो त?
यहाँ कुरा गर्ने बहाना नबनाउनुहोस्। आज चाहिँ मातेर कसलाई के भन्नुभयो?
ओहो, काकाको मातेपछि अरूसँग नराम्रो व्यवहार गर्ने, नराम्रो बोल्ने गर्नु हुँदो रहेछ। दिउँसोको कुरा काकीलाई भनौँ कि नभनौँ, तर फेरि काकाले माफी मागिसक्नु भएको छ।
काकीको कसम खाएर अबदेखि यस्तो गर्दिनँ भन्नुभएको छ।
कति भन्नु क्या तपाईँलाई, जाँड रक्सी नखानुहोस् भनेर। यति असल मान्छे जाँड रक्सी खाएर नराम्रो व्यवहार गर्ने अनि बोल्ने गर्नुहुन्छ। यसले हजुरलाई मात्र होइन, हामी सबै परिवारलाई असर पार्छ। होइन, कस्तो खाले मान्छे हो हजुर, जति भने पनि कहिले नलाग्ने।
माफ पाऊ बाबा, माफ पाऊ।
माफ पाऊँ भनेर मात्र हुन्छ?
अनि के गरौँ त, तिमी आफै भन न।
भन्नुहोस् पहिले, तपाईँले आज कसलाई नराम्रो गर्नुभयो?
मैले कसैलाई केही पनि भनिनँ। मैले नखाने भन्दा भन्दै पनि पल्लो गाउँको दाइले जबरजस्ती खानु भन्नुभयो। अनि मातियो। मातेपछि दायाँ बायाँ कतै पनि केही नगरिकन, कहीँ पनि ननिस्किकन म सरासर घर आएँ। अब नखाएको धेरै समय भएको थियो। थोरै खाए पनि मलाई साह्रो पार्यो। अबदेखि कहिले पनि खान्न।
जति खान्न भने पनि फल्नाले खुवायो, ढिस्काले खुवायो भन्दै खाइहाल्नुहुन्छ।
तिम्रो कसम, अबदेखि कहिले खान्न।
यस्तो झुटो कसम त कति खानुभयो खानुभयो, सुध्रिने कहिले होइन। बरु हजुरले खाएको मेरो कसम झुटो निस्केर मै पो मर्छु कि भन्ने डर भइसक्यो मलाई।
यो पालि पक्कावाला कसम हो क्या, म अबदेखि कहिले पनि तोड्दिनँ।
ल ल भयो, म खाना बनाउनु लागेँ।
म पनि आएँ।
तपाईँलाई थाहा छ, जीवनमा एकमात्र असल साथी आफ्नो साथमा हुनु भनेको भगवानलाई प्राप्त गरेको जस्तै हो रे। धन, सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा कमाउनु भन्दा गाह्रो एउटा असल साथी र इमान्दारी साथी पाउन धेरै मुस्किल पर्छ रे। जसको साथमा एउटा त्यस्तो असल साथी छन् त्यो संसारको सबैभन्दा भाग्यमानी हुन्छन् रे। त्यसैले सकभर यस्तो साथी गुमाउनु हुँदैन रे।
साया कति बुझाकी भकी। मैले त सधैँ आफूभन्दा सानो भन्न ठानेर केटाकेटी मात्रै सोच्थेँ, तर उसले त मलाई बाटो देखाउने सम्झाउने पो भइसकेकी रहेछ। मेरो जिन्दगीको असल साथी अनुप हो। त्यही साथी जीवन साथी भयो भनेदेखि त कति जाति हुन्थ्यो होला है जीवन। म कुनै पनि हालतमा अनुपलाई गुमाउनु चाहन्न। म बिहे गर्छु त अनुपसँग मात्र गर्छु, अरूसँग गर्नु परेछ भने त म बिहे नै नगरी बस्छु।
के भो दिदी, किन निन्द्रा लागेन?
त पनि सुतेको रहेन रहेछस् त। सुत खुर्किन, मेरो त टुङ्गै हुँदैन। कहिलेकाहीँ आँखै झिमिक्क नपारी कैयौँ रातहरू छन्।
तँ धेरै सोच्छस् क्या, यसरी मनमा धेरै कुरा खेलाउनु हुँदैन, नत्र मनोरोगी भइन्छ।
त कति धेरै ध्यान भएछस् है। अब चाहिँ मैले तँलाई दिदी भनेर बोलाउनु पर्ला जस्तो छ।
रिसाउँदैनस् भने एउटा कुरा भनौँ?
आज तँलाई सबै छुट, रिसाउँदिन भन्।
अनुप दाइले तँलाई धेरै माया गर्नुहुन्छ।
थाहा छ, थाहा छ।
हो, त अनुप दाइलाई धेरै माया गर्छस्। यो दुनियाँमा प्यारो लाग्ने तँलाई सबैभन्दा आमा, म अनि अनुप दाई। अनि तँलाई डर लाग्छ आफ्नो कारणले बहिनी बिग्रिन्छ कि भनेर।
हामीले गल्ती गर्दा हामीलाई सम्झाउने, बुझाउने, बाटो देखाउने हाम्रो आमा बाहेक अरू अभिभावक छैनन् साया। त्यसैले हामीले जुन लक्ष्य लिएर हिँडिरहेछौँ त्यो लक्ष्यमा पुग्नु अघि नै अन्य कुराले हाम्रो मन भड्किन्छ कि भनेर डर लाग्छ।
मैले तेरो डरलाई बुझेको छु दिदी, तँ ढुक्क हो, म आफ्नो लक्ष्यबाट भड्किएकी छैन। तर मेरो कारणले तँ आफ्नो प्रेमको बलिदान नदे, बहिनी बिग्रिन्छ कि भनेर। तँ आफ्नो प्रेमलाई त्यागेर मेरो लागि बाँच्न सक्छस् भने म बहिनी भएर तेरो प्रेमलाई सफल बनाउन जे जे त्याग्नुपर्छ सबै त्याग्छु। म मेरो दिदीको प्रेम सफल भएको हेर्न चाहन्छु।
मेरो प्रेम नै कहाँ छ र?
खिस्सा हाँसेर त आफ्नो पीडालाई कति लुकाउन खोज्छस् दिदी? मन भारी भएको छैन? अलिकति दुःखका गुजुल्टाहरू मलाई पनि दिने गर्न, मलाई पनि दुःखको घाउमा पिल्सिन then, अनि पो म पनि मान्छे बनौँला। नत्र तेरो मायै मायाले पुलपुलेर बाटो बिराए भने। म वचन दिन्छु, म आफ्नो लक्ष्यमा नपुगुन्जेलसम्म न कसैसँग प्रेम गर्छु न त बिहे नै गर्छु। तँ ढुक्क हो।
आज त काका मातेको अवस्थामा हुनुहुन्थ्यो र मैले आफूलाई जोगाउनुका लागि सफल भएँ। तर नमात्दा त कसरी बचाउ आफूलाई? तर फेरि काका मातेपछि अरूसँग नराम्रो बोल्ने, व्यवहार गर्ने गर्नु हुँदो रहेछ। अब फेरि सधैँ यस्तै मात्नु भयो भने म यहाँ कसरी बस्नु? आज त म एउटा बाउसम्मका मान्छेबाट लुटिन्थेँ। तर अघि काकाले काकीलाई भनिसक्नु भएको छ, तिम्रो कसम अबदेखि खान्न भनेर। सायद पक्कै पनि खानुहुन्न कि? ओहो हो, समय पनि धेरै छिपिसकेछ। होइन, आज मलाई किन निद्रा लागेकै छैन? किन दिउँसो घटेको घटनाबाट मेरो आँखामा झझल्को आइरहन्छ? होइन होइन, अब त म सुत्नुपर्छ। फेरि भोलि चाँडै उठ्नु छ अनि स्कुल पनि जानु छ। भोलि त स्कुल जान पनि एक्लै हुन्छु। दाईहरू पनि कहिले मालीबाट आउने हो कुन्नी।
जिन्दगी